अब गोरो मान्छे हेरिरह कि कालो मान्छे हेरिरह कि होइन, अब कतिपय कुराहरू हेर्दाखेरि उसलाई अब हेजिटेन्ट होला तर इन्ट्रेस्टेड छ, त्यसमा उसलाई ल्याउने कसरी त? अनि त्यस पछाडि त्यो एल्गोरिदमले, त्यो फिडले त्यस्तै खालको केटी अथवा केटा, त्यही रेसको, त्यही जिउडाल, त्यस्तै भएको चिज उसले प्रेजेन्ट गर्छ। अब भविष्यमा त रियल चिज देखाउनु नै जरुरी भएन, क्रिएट गरेर देखाउनु। कतिको मोरल एम्बिग्युटी क्रिएट भयो यहाँ, सोच्नुहोस् त। अब यो बच्चाले चाहिँ यो सबै थोक चाहिँ आफ्नो बाबाआमासँग, आफ्नो गार्जियनहरूसँग लुकेर गरिरहेको छ। उसलाई त अब ठिक के हो गलत के हो होइन भन्ने कुराको त किन आइडिया नै छैन। उसको लागि त यो हिट एन्ड ट्रायल चलिरहेको छ। अब यो कुरा यदि हजुरलाई थाहा छैन भने यो अत्यन्त जरुरी चिज हो थाहा पाउनका लागि। यसका निम्ति ठुला ठुला ऱ्याकेटहरू चलिरहन् दुनियाँमा। सेफ छैन हाम्रो बच्चाहरू। बच्चा जन्माउनका लागि एकदमै उपयुक्त समय चाहिँ होइन यो, डेन्जर डरलाग्दो छ। अब एउटा सिनारियो सुन्नुहोस्, बुझ्नुहोस्। अब हजुरको बच्चा 1 क्लास 2 क्लासमा 8 9 10 वर्षको बच्चा कम्प्युटर चलाउन आउँछ, च्याट स्याट गर्न आउँछ, सबै चिज चलाउन आउँछ। हजुरले एकाउन्ट सेकाउन्ट बनाइदिनु भयो उसको सजिलोको लागि। हजुरले टाइम दिन सक्नुहुँदैन त्यसलाई, टाइम डेलिकेट गर्नका लागि त स्कुलमा राखिदिनु भएको, तै पनि स्कुलबाट आएर हजुरको 2 घन्टा टाइम खाइदिन्छ जुन हजुरले युट्युब हेर्नमा स्पेन्ड गर्नुहुन्थ्यो होला होइन। अब त्यो बच्चाले नेपालमा बसेर 21, 22, 23 वर्षको अस्ट्रेलियामा भएका कोही परीसँग भिडियो च्याट गरेर होइन, त्यो केटी चाहिँ फुल्ली ट्रेन्ड छ त्यो बच्चालाई कसरी फसाउने, कसरी भुल्याउने, होइन, कसरी आफ्नो जालमा फसाउने फुल ट्रेन्ड छ। यो बच्चा केही पनि थाहा छैन। संसार 8 वर्षको बच्चाले के संसार बुझ्या हुन्छ, के राइट र रङ उसले ठम्याउन सक्छ, के पत्ता हुन्छ र उसलाई, केही पनि हुँदैन। अब त्यहाँ एउटा बटम खोल भन्छ, अर्को बटम खोल भन्छ, चेन खोल भन्छ। अब त्यो हडबडाहटमा, त्यो एक्साइटमेन्टमा हो कि त्यो अब त्यो नयाँ नयाँ चिज भइरहेको त्यो हर्मोनको रसमा हो, त्यो बच्चाले केही चिज गरिदिन्छ जुन अब उसले गर्नुहुन्थेन। अबोध बालक, आइडिया छैन। अनि त्यताबाट सबै चिज क्याममा रेकर्ड भइरहेको छ ननस्टप। अनि ड्याङ्ग मेसेज आउँछ, यदि यस एकाउन्टमा 2 घन्टाभित्र $500 हालिनस् भने यो भिडियो कहाँ कहाँ जान्छ तैँले थाहा पनि पाउँदैनस्, न्युजमा हेरेर थाहा पाउँछस्। त्यस कारणले बुझ्नुपर्ने कुरा भनेको हामी एकदमै घोर रूपले अन्जान छौँ कि हाम्रो बच्चाहरू कुन स्थितिमा छन्। त्यस कारणले आजैदेखि, अहिलेदेखि।